हामी अहिले दिपराजको बिहेमा आएका छौँ। प्रतीकलाई कति समयपछि भेट्न पाइयो, त्यही हो खुसीको कुरा।
जय मसी कालु भाइ, जय मसी दुला।
अरे जय मसीह।
बोल्दैन त, हेर्दैन त नि यता।
So hello and welcome guys. अहिले चाहिँ हामी भकुण्डे बेसीको यात्रा आज है। साथीको बिहे छ। अब साथीहरू बिहे गर्न लागिसक्यो है, अब अलिक भएन। हामी त अलिक के भन्नु होइन, अब व्यवहारिक मान्छेहरू बिहे गर्न लागिसके, अब बिहे हुने कुरा भएन यता।
ल हामी जाँदैछौँ है, बिहे त भइहाल्छ नि।
अर्को बिहे हुनै नदिनेवाला छ यता। अनि अर्को भित्र बिल पेमेन्ट, हाम्रो म्यानेजर चाहिँ बिल पेमेन्ट गर्न गएको छ है। हाम्रो बाइकहरू यहाँ रेडी भइसकेको छ। त्यही हो गाइस, अब हाम्रो राइड सुरु हुन लागेको छ। स्टे ट्युन, अनि बाटोमा भेटौँला है त अब एकैचोटि। ल गाइस, हाम्रो अब राइड सुरु भएको अवस्था छ अहिले है। अगाडि एउटा बाइक अनि यहाँ ड्युक छ है, पछाडि नेत्र भाइ छ, सागर भाइ, सुगम छ अगाडि है। हामी चारजना मात्र रहेछ, अरू सबै त अब गाडीमा गइसक्यो जन्ते है। अब हामीलाई फेरि अब के अरे बिहेको लोकेसन पनि थाहा छैन के भन्ने हो भने। सर म्याम नरिसाउनु, म चाहिँ गइदिएँ है, भिडियोमै सरी भने मैले। रेस खेल्ने हो। सो गाइस, अहिले चाहिँ बनेपा आइपुगेको अवस्था। लास्टै धुलो भयो भने सरकारले चाहिँ छिटोभन्दा छिटो एक्सन लिनुपर्ने छ त्यो बाटोहरूमा चाहिँ है। पब्लिक त मर्छ त नि यो धुलोले। बाटो बनाउने काम व्यापक रूपमा भइरहेको छ अहिले चाहिँ। धुलेखेल आइपुग्यो हामी है। अब हामी भकुण्डे बेसी भनेपछि यहाँबाट यता यो के हो यार, ठाउँ नै चेन्ज भयो त ल। यताभित्र हो ए अँ त ल, यहाँ आएछ त सिधै यता त अर्को ठाउँ अब पुग्ने रहेछ। यहाँबाट पनि जान चाहिँ मिल्छ होला, तर अब नथाहा भएको बाटो के जानु होइन। सिस्टम फाड्देंगे। रिस बहादुर राउतले होइन बवाल चलाइरहेको अवस्था छ अहिले चाहिँ बाइक है। सुई सुई cornering. Be responsible while driving on the highway है त गाइज। आफ्नो साइड काटेर बिस्तारै चलाउनु पर्ने हुन्छ। सो गाइस, अब चाहिँ हामी भकुण्डे बेसी अलमोस्ट आइपुगेको अवस्था छ है। 9:42 भएछ अहिले। त्यहाँबाट हिँड्दाखेरि कति भएको थियो खै ख्याल त गरिनँ खासै है। तेल पनि लोमा गएछ, न त ठ्याक्क लगाएर टाइम कति भयो थाहा भइहाल्छ कति भयो हिँडेको भनेर। मेरो विचारमा त्यही 50 मिनट जति भयो होला सायद। ल केटाहरू पनि आयो है त अगाडि। अब त्यहाँ भयो के अरे चोकमा केटाहरूले कुरेर बसिरहेको छ अरे हामीलाई, अरू चाहिँ सबै बिहान गाडीमा आइसकेको थियो। Welcome to Bhakunde Besi guys. यसरी कुदायो भने चाहिँ केटाहरू गायब हुन्छ पछाडिबाट फेरि है। ए दुला साहब के छ?
बोर्ड छ नि दाइ, त्यहाँ रोक्दै गर्नु, त्यहाँ खाना खाने होला।
अब जे होस् आउनु त मन लागिहाल्छ नि यार होइन।
भन्दा नि
अब हाम्रो प्रोग्राम सुरु हुन लागेको अवस्था छ अहिले है। दुलाहरू माथि गइसक्यो होला। अँ फेरि फर्किनु पनि छ काठमाडौँ, भोलि काममा जोइन पनि हुनु पऱ्यो है। बिहेमा आएको रे अब यस्तो पारा चाहिँ है, जुरुक्को उठ्यो तुरुक्को मुत्थ्यो। भन्न भन्न
पवित्र विवाह हो दाइ, गन्ध चाहिँ अलि अपवित्रै आयो।
This is the venue है त, जीवन ज्योति चर्च, नमोबुद्ध 2 भगवान्। अरे नवबुद्ध नौबुद्ध पर्छ अस्ति, नौबुद्ध नजिकै हो त नि है।
होइन, ठिकै छ।
त्यही के कपडा चेन्ज गर्न छ
अँ यार, बुढाले तिमी यहीँकै मान्छे हो भन्नु भइसक्यो, अनि चेन्ज गर्नु पर्छ।
मलाई नि भन्नुभएको थियो त।
यो त हल मात्रै रहेछ यहाँ त यार। भाइ।
ग्रामा के भनिदिनु न त भ्लगको लागि, मेरो भ्लगको लागि अनि बिहेको लागि।
कसको लागि? भ्लगको लागि। हामी अहिले दिपराजको बिहेमा आएका छौँ। प्रतीकलाई कति समयपछि भेट्न पाइयो, त्यही हो खुसीको कुरा।
जय मसी, जय मसी काली भाइ। अरे जय मसी, जय मसी दुला। बोल्दैन त, हेर्दैन त नि यता। This is our stage है। वाह, क्या पिस भाइब आइदिने है। अनि यो चाहिँ म
हाम्रो बिचमा दुलहा दुलही दुवैजना उपस्थित भइसक्नु भएको छ। हामी यो विवाहको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामीलाई उनीहरूको प्रार्थना गरिदिनु हुनका लागि जीवनज्योति मण्डली पानी ट्याङ्कीका आदरणीय पास्टर भद्रा साहबज्यूलाई म अनुरोध गर्दछु।
उहाँहरूको विवाहको बन्धन, उहाँहरू विवाहको बन्धनमा बाँधिनुहुनेछ। र आजको दिनमा जसरी उहाँहरूले एउटा नयाँ घरको थालनी गर्नुहुनेछ, जबसम्म यो घर पृथ्वीमा रहन्छ तबसम्म चाहिँ एउटाले अर्कोलाई चाहिँ प्रेम गर्नुपर्छ।
हाम्रो दुला दुला यहाँ छ है। ठिक छ नि, हामी त खुसी हो नि होइन।
आराम हुनुहुन्छ?
ए के छ भाइ, सन्चै छ हो?
तपाईँको भ्लग मैले हेरेर हुन्छ नि।
किप वाचिङ। यो के को लागि खाना पाएन क्या?
अब पो खाना आँटेपछि खाना नपाएर लाइन बस।
ए हो र। धेरै खानु मन छैन आज। धन्यवाद। झन् गीत आइरहेको के। ल यो चाहिँ दिपराजको बिहे भोज है त गाइज। यो छ ए यो त अस्मिताको है, उता पो दिपराजको नि। यो चाहिँ अस्मिताको रे है, भाउजूको, दिपराजको त होइन त। बाँकी नै छ। प्राउन हालिदिनुहोस् न। बस धन्यवाद। Let's go guys, माथि अब स्पटमा त्यहाँ छ केटाहरू। सो गाइज अब चाहिँ हामी यहाँबाट निक्लिदिन लागेको है। पानी पर्ला जस्तो पनि भइरहेको छ, त्यही भएर अब अलि भाग्नुपर्ने अवस्था आएको छ है। पानी नपरोस्, पानीले नभेटोस्, त्यही ल भन्न पाएन, पानी परिहाल्यो भने थेत्तेरिका। सो गाइज अहिले चाहिँ हामी बुच्चा कोटमा छौँ अहिले है। यहाँ पानी पर्न लाग्यो, त्यही भएर यहाँ अब गोप्रोलाई चाहिँ बन्द गरेर अब त्यत्तिकै भिज्दै जान लागेको है। त्यो गाइज अगाडिको सिनहरू चाहिँ देखाउन पाएन, त्यो स्टे ट्युन गाइज है।